जान्छ भन्छ त हौ। हुडा होइन, पछाडिको चक्कर नै चिप्लिँदैछ। ओइ
ओइ ढाडै खुस्क्यो होला बिचरा बच्चाको। कता गएको सोल्टिनी, यस्तो चक भएर कता हिँडेको?
अब डान्सरहरू यता छ।
देख्नु भयो त नेपालको विकास, पुल चाहिँ माथि छ, रोड चाहिँ तल छ। कहाँ पैसा खर्च गरेको भएर यहाँ गरिदिएको भन्नु कि के क्या है। यताको बाटो चाहिँ यस्तो छ, माथिबाट झऱ्यो भने हाम्रो ढाड। यो बाटोमा त कोही हिँड्दैन रहेछ यार, एकजना हिँड्दा त रिक्स हुँदो रहेछ। सोनाम भ्लग सब्सक्राइब हानिदेऊ। पानी ही पानी होगा। कस्तो लचक लचक घुमाएको हौ मैले ह्यान्डल। उल्टै बच्चाहरूलाई कारण। Hi hi bye bye.
Hello guys, welcome back my new vlog. म पनि आरामै छु र तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। आज चाहिँ हामी जाँदैछौँ लेटाङ राजारानी राइड, उता केराबारी साइडको लेटाङ। बाटो भेट्नुपर्छ। बाई बाई गाइजहरू, टाटा। यहाँ चेरे भत्किन आँटेको छ। यो चाहिँ स्कुटरमा लाउने हो मोटुलको। ग्यारेजको कालो खालको भन्दा बेटर, फार बेटर, त्यही भएर यो लगाएको अरे क्या।
हेलो गाइज, म चाहिँ अहिले यताको लाइन आइसकेको छु, किनभने यहाँ साथीको पैसा निकालिदिनु थियो, आफ्नो पैसा नभए पनि। अब चाहिँ हामी, मेरो साथी चाहिँ आइसक्यो जस्तो छ, कल गरेको रहेछ, आएको थाहा पाइनँ। तर यिनीहरू चाहिँ वान वे हो क्या, यहाँबाट तल डाइरेक्ट झर्दा त सजिलो हुन्थ्यो, तर वान वे भएको कारणले गर्दा हामी झर्नु पाउँदैनौँ डाइरेक्ट तल। त्यो चाहिँ वान वे भएर यो पार्किङहरू नै एकतिर हुन्छ, त्यही भएर वान वे बनाएको होला। हेर्नु त, बाइक पार्क गर्दा नै एउटा बाटो सकिन्छ। आमामामामामा, ट्राफिक जाम, धरानमा पनि यस्तो जाम हुन्छ। बाइक त देखेँ, वेयर is मान्छे? ओले ले ले ले, ओले ले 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 ले, ओ म्याडम, सोल्टिनी कता गएको? कता गएको सोल्टिनी, यस्तो चक भएर कता हिँडेको? कतिखेर आइपुगेको? ब्याङ्क मुनाको पैसा निकालिदिनु बिर्सिरहेको रहेछ क्या। जाउँ जाउँ जाउँ। अब चाहिँ हामी चाहिँ गइदिएको ल, गइदिएको ल। अब चाहिँ हाम्रो एकजनालाई भेटिसकेको छ, अर्को सोल्टिनीलाई भेट्नु बाँकी छ। यताको बाटो चाहिँ बढाउँदैछ है साथीहरू। अब चाहिँ यता हाइवे निकालेला जस्तो छ, यत्रो ठुलो रुखहरू काटेर कति फराकिलो कि उता यो हाइवे ठ्याक्कै उता जोड्नु आँटेको जस्तो छ कि यतैबाट लग्ने हो कि। यत्रो धेरै एरिया चाहिँ बढाइरहेछ, तर यत्रो बढायो भने कहाँ हुन्छ राम्रो। दामी हाइवे, दामी। ओए कस्तो खाली देखेको यार यो यता हाइवे बढाउनुले यता सबै यताको सफा गरेछन् उतापट्टिको। उज्यालो न उज्यालो देखिरहेको छ त यार आज त। यो सबै झारहरू हटाएर यो चाहिँ अब यहाँबाट उता चाहिँ खतरा देखिँदैछ त हाम्रो साथीलाई त। मुनाको घर यतै होइन?
यहाँ हाम्रो साथी आइसकेको छ, हाई गरिदेऊ। हाई भन, हाई। यहाँ एउटालाई चाहिँ निन्द्रा लागेर मर्नु लाग्यो अरे, अनि कफी खाने अरे।
दुईजना धेर पर्खायो मलाई।
आज त झन् थोरै पर्खिनु पर्यो भन न।
ओए कहिले टेम्पूले हो? बिरालोलाई किच्चाइदियो कहाँ कति ढाडै खुस्क्यो होला बिचरा बच्चाको। अब चाहिँ हामी यहाँबाट केराबारी निस्किनुपर्छ होइन। केराबारीबाट चाहिँ हाई आमामा फर्की फर्की पो छानिदिएको। अझै कति धेरै केटीहरू भयो भने कस्तो खतरा हुन्छ होला अरे क्या। तर चार पाँचजनाभन्दा धेरै राइड केटीको राइड गरेको छैन साथीहरू। यो चाहिँ केराबारीको खदम खोला पुल कि के लेखेको थियो, केराबारीको पुल हो।
अब चाहिँ हामी केराबारी बजार आउन आँटेको छौँ। यो चाहिँ मोरङ पर्छ है साथीहरू। अब चाहिँ हाम्रो यो चोकबाट चाहिँ नि राजारानी जानुलाई सिधै उता निस्किनुपर्छ, सिधै उताबाट सिधै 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 जानुपर्छ। अब यहाँबाट चाहिँ अफरोड स्टार्ट हुन्छ। राइडर बन्ने के लिए अफरोड त अफरोड नचलाइकन के राइड गरेको भन्नु होइन, बाइकको भी माया गर्नु परेको। अब चाहिँ हाम्रो फुल्ली अफरोडै। यो कुन गाउँबाट, यो गाउँको नाम चाहिँ थाहै छैन। अरे अरे को यतै हो बाटो साथीहरू, यतै त होला नि त बाटो। हमको मत फसा देना ल, हमको मत फसा देना। यतै हुन चाहिए बाटो। यस्तै बाटो पनि हेरेको थियौँ, यो बाटो पनि, यही बाटो। तर कता घर आउँछ जस्तो लाग्यो त घरै। एकजना क्यामेराम्यान पनि चाहिन्थ्यो है हामीलाई, but we don't have cameraman. अब यहाँ त खोला आउँछ, पुल पनि छ, तर रोड चाहिँ पुल मुनिबाट गएको छ। यस्तो खतरा छ क्या यतातिरको। देख्नुभयो त नेपालको विकास, पुल चाहिँ माथि छ, रोड चाहिँ तल छ, त्यो पनि खोलाको किनारै किनार। यो कहाँको हो गेस गर्नुहोस्, यो रोड अनि यो पुल, अनि पुल चाहिँ माथि भित्तामा टाँसिरहेको छ जस्तो लाग्यो मलाई, बिर्सिसकेँ। तर यस्तो राम्रो पुल चाहिँ बनाएको छ है, तर गाडी चाहिँ नचल्ने खालको, रोड चाहिँ मुनि छ। यस्तो त छ, कहाँ पैसा खर्च गरेको भएर यहाँ गरिदिएको भन्नु कि के क्या है, क्या है इसका राज क्या हम जान सकते कि नहीं? देख्नु सक्नुहुन्छ ऊ छैन रोड चाहिँ, कि भविष्यवाणीको लागि, भविष्यकोमा आउने बच्चाहरूको लागि बनाइदिइराखेको। रोड चाहिँ मुनि छ, पुल चाहिँ माथि छ। वाह, जङ्गलै जङ्गल जाना पड़ेगा हमको, जहाज चढाना पड़ेगा। ओए ओए। यो बाटोमा त कोही हिँड्दैन रहेछ यार, एकजना हिँड्दा त रिस्क हुँदो रहेछ, चोर लाग्यो भने। हात्ती पनि लाग्छ होला हौ यता त, कि लाग्दैन? हात्ती लाग्यो भने के गरिन्छ होला यहाँबाट? हामी बाइक घुमाएर तुफान भागिन्छ होला है पछाडि। तर हामी फर्किँदा त तलबाट पिच रोडबाट फर्केको थियौँ साँच्ची है, बल्ल याद आयो मलाई। तर अब अहिले चाहिँ अफ रोडै चलाइदिउँ न त, अफ रोडको पनि मजा लिन परेगा। यताको बाटो चाहिँ यस्तो छ गाइजहरू, तर बाइकको लास्ट माया लाग्दैछ यार मेरो। अब यहाँबाट फेरि एउटा ठुलो खोल्सा आउँछ, जहाँ चाहिँ पहिला पानी पानी थियो, अहिले चाहिँ छैन होला मेरो विचारमा। अनि हाम्रो यहाँ भिडियो पनि थियो पुरानो मेरो आइडीमा, त्यो जुन आइडी मैले डिलिट गरिदिएर पनि के के गरिदिइसकेँ। यहाँ म लडेको थिएँ ऊ त्यो पानी भएको ठाउँमा, किनभने चाहिँ लडेको चाहिँ होइन, रोकेको थियौँ क्या, खै को पो के भएर। अनि भरे जाँदाखेरि बाइक सिधा पारेको त यता हिलोमा टेकिरहेको थिएँ, हिलो चिप्लेर प्ल्यात्तै भएँ। पानी रहेछ अझै पनि, पानी ही पानी होगा। कस्तो लचक लचक घुमाएको हौ मैले ह्यान्डल। देख्न सक्नुहुन्छ यो खोलाको किनारै किनार। अहिले पनि पानी त रहेछ यार, तर के पोहोर यही सिजनमा आएको थियौँ हामी। मलाई पहिलातिरको रिप याद आयो। कहाँबाट छिराउनु यसरी बिस्तारी। कुदाउनै बिर्सेछु के चाहिँ बाइक किन बिर्सेको, नबिर्सन त्यसरी। यसरी त्यसरी गर्ने हो।
हो, त्यसरी गर्ने हो, त्यसरी गडाउने हो अरे क्या। बिस्तारै गडाउँ न, त्यस्तो नौ नै चलाइदिनु होइन त। ओइ ओइ, मान्छे हिँड्ने बाटो जस्तो छ त नि। ओइ, पहिला त यही थियो बाटो। जान्छ? साँच्ची जान्छ? लु जाऊ, जाऊ त्यसो भए। हँ, जान्छ भन्छ त हौ। जाना लाग्न परेगा जबरजस्ती भयो भने। ओइ पछाडिको ढुङ्गा, ओइ पछाडि केले अड्क्यो? हुडा होइन, पछाडिको चक्का र चिप्लिँदैछ। ओइ तान त एकछिन है, पछाडिको चक्का उफ्रे चिप्लिँदैछ हौ, ढुङ्गाले होला। तल्लोपट्टिबाट रहेछ अरे बाटो। छोडा तिमीलाई पछाडि ढुङ्गा उछिटेर आउँछ, नगर, छोड्देऊ। भयो भयो, मै हुइसकेँ बाइक चाहिँ। ओइ पहिला तर यतैबाट थियो, कताबाट लिने? तल्लो बाटो राम्रो रहेछ। मान्छे छिराउनेबाट उ त्यो ढुङ्गामा चिप्लेको चिप्लेकै गरेको होला पछाडिको टायर। कहाँ त्यसरी त चिप्ल्यो भने झन् जाँदैन, यो बिचैबाटै हो ल्याउने त ल्याउने। लिने कि तलबाट लिने कि माथिबाट? यता चाहिँ नपल्टाउ, भित्तामै पल्टाउ पल्टायो नि। खै कता गरिदिनु? कताबाट आउने? कताबाट आउने? जताबाट भए पनि आऊ। यता बाटो रहेछ, कुनाबाट चढेर अङ्कलहरूले हेर्दै हुनुहुन्छ यो मान्छे हिँड्ने बाटोमा चढेर, तर बाइक पनि छिर्नु त छिर्छ। खै अनि के लामै पो छ हौ बाटो। ओइ लड्यो कि किन आउँदैन त? ओइ एक राउन्ड घुमाउनु पर्छ हो, म त किन आउँदैन भनेर पर्खिँदा पर्खिँदा। ल फोन अघि भिडियो भइसक्यो पानीको, तर पानी कहाँ तिमीहरू पर पर घुमाउनु पर्छ।
तल बाटो नै उयादेखि रहेछ, फेरि देखिन त फेरि।
जाउँ। आम्मामामामा, उकालोबाट ओह्रालो पो रहेछ हौ, हाँस उठ्ने। उल्टै बच्चाहरूलाई कारण। हाई हाई बाई बाई। यता हो। ओइ कता भयो? यतै होला। यतै झरे जस्तो लाग्छ। दाइ लेटाङ राजारानी जाने बाटो कता हो? राजारानी जाने बाटो,
हजुर,
राजारानी जाने बाटो कता हो लेटाङ?
राजा रानी, राजा रानी जाने बाटो त पर हो त, यताबाट त थाहा छैन।
हजुर हजुर,
अब लेटाङको हो त राजा रानी जानुपर्ने, केराबारीबाट उकालो लाग्छ त।
थाहा छैन। अँ लेटाङको राजारानी। ए यो बाटो पनि जान्छ नि, यो बाटो पनि, यो माथिल्लोबाट कि योबाट?
यो बाटो पनि लाग्छ तर अप्ठ्यारो होला।
ए हुन्छ।
केराबारीबाट चाहिँ उकालो लाग्छ राजा रानी।
Bye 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 bye. ओइ मासु ल आफ्नै तान्दे त चढाएको त साह्रै चढ। ऊ त्यहाँ रहेछ हौ, खाल्डो रहेछ नि त नि। अँ नआऊ न, ऊ यहाँबाट उकालो जाऊँ। लास्टै अप्ठ्यारो त होइन हौ, अफरोड अफरोड अच्छा। सोनाम भ्लग सब्सक्राइब हानिदेऊ। घुमाऊ घुमाऊ, वाट्टा तसाउने चाहिँ होइन है। यो दुईजना अर्को दुईजना दाइहरूलाई पनि छोक्नु भयो। एउटा चाहिँ डिलमा अड्काएर बसेको छ। यतै हो। लेटाङ राजा रानी नै भनेर सोधेको थियौँ कि, सोध्नु त बुझ्नु भएन रहेछ। ए हुन्छ, धन्यवाद। अब फेरि घुमाऊ। हुन्छ, लाग्दै थियो मलाई किन किन यतै भनेर हरे क्या। ए यतै हो, यतै पहिला यही बाटो गएको। कस्तो त्यहाँ अलिकति कन्फ्युज भएर सोधेको त अङ्कललाई सोध्नै जानेन रहेछु मैले। Let's go. यताको पनि गाउँ चाहिँ राम्रो छ है, तर यता गर्मी छ होला यार। अहिले कुदाइरहेको छु र थाहा महसुसै भएको छैन गर्मी, शीतल भएर हावाले। गाइजहरू मेरो चाहिँ स्टोरेज नै फुल भएर भिडियो नै हुनु छोडेछ। पहिला हाम्रो साथी हामी उता कटेर पर्खिरहेको थियौँ, अनि साथीलाई माथिबाट बोलाएको त यो साथीमा हाम्रो साथी आत्तालिएर यहाँ गिटीमा चिप्लेर यस्तो लडेको थियो कि, त्यही भएर यो बाटो चाहिँ मैले बिर्सेकै रहेन रहेछु अरे क्या। यहाँबाट उकालो जानुपर्छ राजा रानी जानुलाई चाहिँ। को किसो झर्ना, सक्मा झर्ना कहाँ हो यिनीहरू त? लेटाङ राजा रानी। ए यो तिनीहरू जाने बाटो चाहिँ उकालो हो कि उता देखाएको हो? बाई बाई गाइजहरू, अब चाहिँ हामी यहाँबाट ठ्याक्कै उता उकालो जानुपर्छ। अनि अब 1 घन्टा जतिमा राजा रानी आइहाल्छ कि त्यति पनि पो लाग्दैन, बिर्सिसकेँ। जाउँ। यस्तोमा चाहिँ यस्तो चिप्लिन्छ कि टायर। तर यो बाहिर बाटो बढाएको रहेछ क्या, पहिला अलिक सानो थियो, तर यस्तो यो बाटो बढाएकोले गर्दाखेरि यहाँ चाहिँ अहिले फेरि यो चिप्लिने खालको बलुवा रहेछ। पहिला चाहिँ माटो जस्तो थियो, त्यस्तो चिप्लिने खालको थिएन। अब यहाँ पिच हानेपछि ओभर बबाल देखिन्छ होला गाउँ। हेर्नुहोस् कता गएको, कता हो कता, म उनीहरूकोबाट उनीहरू मेरो बाटोमा। अब यहाँबाट हामी यता लेफ्ट लाग्नुपर्ने हुन्छ। पहिले चाहिँ म राइट लागेर एकछिन दुःख पाएको थिएँ। बाटो त अझै बनाउँदै रहेछ पहिलाको जस्तै, भन्न पानी चाहिँ परेको छैन, नत्र त चिप्लिङ चिप्लिङ। यताको बाटो चाहिँ यस्तो छ, माथिबाट झऱ्यो भने माथिबाट झऱ्यो भने हाम्रो ढाड टाउको ढाड खुस्किन्छ, टाउको त हेलमेट छँदैछ।
हेलो गाइज, हामी चाहिँ अहिले राजा रानी आइसक्यौँ। यहाँ खाना हँस उठ्दैछौँ।
खाजा। ए, यो त बनाउनै बिर्सेछ।
हाम्रो चिकन ललिपप देखाउ।
देखाउँछु ल।
यहाँ मेरो चाहिँ फोनको घरि चार्ज सकिन्छ, घरि स्टोरेज सकिन्छ, फोनै अफ गएछ हामी यहाँ आइपुग्दा त।
साथीहरू, हाम्रो चिकन ललिपप आइसकिसकेको छ। यहाँ फुड भ्लगरले ट्राई गर्दै हुनुहुन्छ, सुँगेरै पत्ता पाइसक्नु भयो जस्तो छ।
सबै भ्लगर भएपछि यस्तै छ सबै।
ओइ, ललिपपै जस्तो छ ठ्याक्कै हो।
बढेछ अरे क्या।
नाम मात्रै सुनेको थिएँ।
अब चाहिँ खान्छु, मेरो त स्टोरेज पनि छैन, चार्ज पनि छैन, बहुत गाह्रो है।
चिकन ललिपप भनेर टेस्टमा यो देखेर थाहा भयो।
स्विच अफ गएछ यहाँ, म चार्ज गर्दै गर्दैछु। Bye bye. हेर्नुहोस् न हो साथीहरू, मेरो एउटा माथि छ आफ्नै तालमा।
कस्तो स्टेप?
अब डान्सरहरू यता छ।
यस्तो।
यो चाहिँ राजा रानीको खाजा खाने ठाउँ हो। यहाँबाट तल राजा रानी चाहिँ तल देखिरहेछ हो, त्यतातिर हो।